नवकान्तिपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 24औं वार्षिक साधारण सभा तथा 24औं वार्षिक उत्सव सम्पन्न भएको छ। संस्थाका अध्यक्ष शिवप्रसाद सिटौलाको सभापतित्व तथा राष्ट्रिय सहकारी बैंक लिमिटेडका अध्यक्ष केबी उप्रेतीको प्रमुख आतिथ्यतामा आश्विन 16 गते शनिबार काठमाडौँको धुम्बराईमा एक समारोहका बीच उक्त कार्यक्रम सम्पन्न भएको हो। प्रमुख अतिथिको रूपमा रहनुभएका अध्यक्ष केबी उप्रेतीले दीप प्रज्वलन गरेर कार्यक्रमको औपचारिक उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा संस्थाको सञ्चालक समितिको तर्फबाट संस्थाका अध्यक्ष शिवप्रसाद सिटौलाले संस्थाको आर्थिक वर्ष 2077-78 को वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। आर्थिक वर्ष 2077-78 को असार मसान्तसम्ममा यस संस्थाको कुल निक्षेप 2,61,29,33,205 रुपैयाँ कायम भएको छ भने कर्जा लगानी 1,51,95,34,816 रुपैयाँ पुगेको छ। त्यस्तै संस्थाको चुक्ता पुँजी 7,54,12,400 रुपैयाँ रहेको छ भने जगेडा तथा अन्य कोषहरूमा 19,17,88,545 रहेको छ। संस्थाको सञ्चालन बचत तथा मुनाफा 3,29,29,989 रुपैयाँ कायम भएको जनाइएको छ।
अब 2077-78 को आषाढ मसान्तमा संस्थाको कुल पुँजी कोषमध्ये रु 7,54,12,400 चुक्ता पुँजी रहेको छ भने अरू रु 19,17,88,545 जगेडा कोष तथा अन्य कोषहरूमा रहेको छ, जुन अघिल्लो आषाढ मसान्तमा 7,04,90,500 र रु 18,20,81,155 मात्र कायम थियो। अब 2077-78 को आषाढ मसान्तमा संस्थाको पुँजी कोष निक्षेप अनुपात 10.23% कायम भएको छ, जुन अघिल्लो असार मसान्तमा 10.66% रहेको थियो। संस्थाको निक्षेप वृद्धिको तुलनामा सेयर तथा कोषहरूमा वृद्धि नभएकोले यसको अनुपात घटेको बेहोरा अनुरोध गर्दछु। संस्थाले समीक्षा वर्षमा रु 1,14,97,100 सेयर लाभांश कोषमा र रु 51,45,000 संरक्षित पुँजी कोष फिर्ता कोषमा रकम व्यवस्था गरेको छ।
साथै साधारण सभाले प्रमुख व्यक्तित्वहरूलाई मायाको चिनो पनि प्रदान गरेको थियो भने 2077 सालको एसईई परीक्षामा संस्थामा आबद्ध सदस्यका छोराछोरी मध्येबाट उत्कृष्ट अङ्क हासिल गर्ने छात्रतर्फ 5 जना र छात्रातर्फ 5 जना विद्यार्थीहरू गरी 10 जनालाई जनही 10,001 रुपैयाँ नगद पुरस्कार सहित सम्मान गरेको थियो।
नवकान्तिपुर एसईई सम्मान भनेर सदस्यको बच्चाहरू छोराछोरीहरू जो हुनुहुन्छ उहाँहरूले यो 77 सालको एसईई परीक्षामा चाहिँ सेकेन्डरी एजुकेसन एक्जामिनेसन परीक्षामा चाहिँ उहाँहरूले हाइएस्ट मार्क्स ल्याउने हामीले त्यसरी सेलेक्सन गऱ्यौँ कि सदस्यको सबै सदस्यको बच्चाहरू जो यो 77 सालको एसईईमा भाग लिनुभएको छ उहाँहरूलाई हामीले पहिला एप्लिकेसन आह्वान गऱ्यौँ र उहाँले दिनुभएको एप्लिकेसनको आधारमा टप 5 छात्रतर्फ टप 5 5जना र छात्रातर्फ उत्कृष्ट 5जना छुट्टा छुट्टै क्याटेगोरी बनाएर पाँच पाँचजनालाई रु 10,001 नगद पुरस्कार सहित सम्मानपत्र मेडल दिएर अनि उहाँहरूलाई सम्मानित गऱ्यौँ। त्यो चाहिँ अर्को पुस्तालाई जुन आउँदै गरेको पुस्तालाई सहकारी क्षेत्रप्रति आकर्षण र उहाँहरू जीवनको एउटा पाटोमा सक्सेस हुँदै जानुहुन्छ, उहाँले आफ्नो मेहनतले लगनशीलताले उहाँले सक्सेस हुँदै जानुहुन्छ, नयाँ नयाँ उपलब्धिहरू हासिल गर्दै जानुहुन्छ र उपलब्धिका हरेक खुड्किलामा चाहिँ नवकान्तिपुरलाई याद गर्नु होला भनेर यो बेलामा मैले जस्ट एसईई दिएर +2 पढ्ने पर्खाइमा बसिरहेको बेलामा संस्थाले हामीलाई सम्झ्यो, संस्थाले यसरी सम्मान गर्यो, संस्थाले यो दीर्घकालमा एउटा प्रेरणा चाहिँ दिने काम गर्यो भन्ने चाहिँ उहाँहरूले चाहिँ एकदम भित्रदेखि नै रियलाइज गर्नु हुनेछ भनेर यो प्रोग्राम गर्यो।
त्यस्तै कार्यक्रममा संस्थामा 15 वर्ष निरन्तर कार्य गरेका 2 जना कर्मचारीहरूलाई जनही 75,001 रुपैयाँ नगद पुरस्कार सहित दीर्घ सेवा पदक 2078बाट पुरस्कृत गरिएको थियो।
अहिले यसपालि हामीले गरेको महत्त्वपूर्ण कुरा भनेको हुन त यो विगतदेखिकै प्रणाली हो।
संस्थामा 15 वर्ष निरन्तर सेवा गर्ने कर्मचारीहरूलाई रु 75,001 नगदसहित दीर्घ सेवा पदकद्वारा सम्मानित गर्ने पहिलादेखिको परम्परा हाम्रो लगभग 10-11 वर्ष भइसक्यो यो परम्परा। किन हामी 24औं वर्ष पुगेर 25औं वर्ष लागिरहेछौँ भनेपछि अब लगभग 9 वर्ष चाहिँ हामीले कन्टिन्यू यो काम गरिरहेछौँ।
कार्यक्रमको अवसरमा बोल्दै शाखा प्रबन्धक हरिप्रसाद पाण्डेले विगतमा सिकेका काम, अनुभव र सदस्यको सल्लाह सुझाव अनुसार अगाडि बढ्ने बताउनुभयो।
संस्थाले विगतमा गरेको जुन अनुभवहरू छ, विगतमा सिकेका जे जे जति अनुभवहरू छन् अनि सदस्यहरूले जे जस्तो सुझावहरू दिनुभएको छ संस्थालाई, त्यो अनुसारै अघि बढ्ने हो संस्थाले। त्योभन्दा सदस्यहरूको चाहना इच्छाभन्दा फरक ढङ्गले हामी चल्नु पनि हुँदैन, होइन, चलाउने कोसिस पनि गर्नु हुँदैन। सदस्यले यो गर्नु उचित हुन्छ भनेर धेरै सदस्यहरूले उचित ठहरेको कुराहरू गर्ने हो। र संस्था अलिकति बढी डिजिटलाइज हुनलाई चाहिँ कोसिस गरिरहेछ। विगत 2-3 वर्षदेखि हामी रेगुलर यो मोबाइल ब्याङ्किङ, अब ब्याङ्क नभए भन्दा ब्याङ्किङ चाहिँ नभनिहालौँ, मोबाइल सहकारिता, जसले चाहिँ प्रविधिले संस्था र सदस्यहरूलाई जोड्ने काममा हामी अलिक बढी चाहिँ चासो दिइरहेछौँ। र नगद रहित भुक्तानी प्रणालीहरूमा अलिकति हाम्रो बढी चासो छ। संस्थामा सकेसम्म नगद रहित डिपोजिट आउँदा पनि चेक मार्फत आओस् र जाँदा पनि चेक मार्फत जाओस् अथवा मोबाइल ब्याङ्किङ लगायतका यस्ता भुक्तानी उपकरणहरू जुन हुन्छ नगद रहित, त्यसलाई चाहिँ अलिकति हामीले बढी प्राथमिकता दिएका छौँ। यो बिचमा चाहिँ यो राज्यको पनि प्राथमिकता छ, त्यो हामीले बुझेका छौँ। र अलिकति नगद कारोबारमा चाहिँ जोखिम बढी हुने भयो हुनाले त्यो जोखिम न्यूनीकरण गर्नलाई पनि हामीले यस्ता प्रविधिको सहायता लिनुपर्ने अवस्था छ। किनभने प्रविधिको सहायताबाट जुन प्रविधि मार्फत गएको फन्डहरू चाहिँ कहाँ गएको छ, कसको नाममा गएको छ, कसरी गइरहेछ, पारदर्शिता बढी हुने भयो हुनाले हामीले त्यसलाई अलिकति बढी जोड दिएर लागू गर्न खोजिरहेछौँ।
साथै उहाँले अघिल्लो वर्षको तुलनामा 2077-78मा कम मुनाफा आर्जन गरेको भए तापनि परिस्थिति अनुसार सन्तोषजनक रहेको बताउनुभयो।
यो 77-78 को असार मसान्तमा पनि संस्थाले कम्पेरिटिभली कम, अघिल्लो वर्षहरूको तुलनामा कम मुनाफा आर्जन गरेको भए तापनि यो परिस्थिति अनुसार चाहिँ यो सन्तोषजनकै हो भन्ने हामीलाई लागिरहेछ। र यो 3 करोड 29 लाख मुनाफा हुन त यो संस्थाहरू भने मुनाफामुखी संस्थाहरू होइनन्, यो चाहिँ अलिकति सामाजिक प्रकृतिको संस्थाहरू हो। तैपनि संस्थालाई एउटा निश्चित समयमा निश्चित किसिमबाट रन गर्नको लागि संस्थाको यो एउटा सञ्चालन खर्चहरू धान्नको लागि केही मुनाफा आर्जन गर्नुपर्ने पनि हुन्छ। लङ टर्म सर्ट टर्ममा संस्थालाई टिकिरहनलाई पनि, किनभने विगतका वर्षहरूमा भएको मुनाफा र त्यसबाट गएको जुन जगेडा कोषको कारणले गर्दाखेरि यो विषम परिस्थितिमा पनि संस्थालाई एउटा सस्टेन हुने राम्रो चाहिँ यो वातावरण बन्यो। त्यो विगतको कन्ट्रिब्युसन हो यो अहिले चाहिँ भनेको, नत्र कतिपय संस्थाहरूमा यो बिचमा पनि धेरै विचलन आएको पाइन्छ। किनभने मुनाफा भइसकेपछि मुनाफा संस्थामा नराख्ने, सदस्यहरूले अथवा त्यहाँको लगानीकर्ताहरूले आफ्नो खल्तीमा पुर्याउने र संस्था यस्तै परिस्थितिमा चाहिँ संस्थाहरूलाई गाह्रो हुने अवस्था पनि भएको थियो। तर यो संस्थामा विगतदेखि नै धेरै अब यो हामीले जगेडा कोषमा कुनै साल 57-58% जगेडा कोषमा हामीले ट्रान्सफर गर्ने व्यवस्था गर्यौँ। त्यसले गर्दाखेरि जगेडा कोषमा राम्रै पुँजी बन्यो र त्यसले गर्दाखेरि यो कोभिड जस्तो विषम परिस्थिति 2 वर्ष त लगातारै भयो। यो 2 वर्ष पनि संस्थाले राम्रैसँग सबैलाई सन्तुष्ट बनाएर स्टाफहरू अनि सेयर सदस्यहरू, ऋणी सदस्यहरू, ऋणी सेयर सदस्यहरू सबैजनालाई हैन अघिल्लो साल पनि 25 लाख लगभग 26 लाखको हाराहारीमा संस्थाले ब्याज छुट प्रदान गरेको छ संस्था यो सदस्यहरूलाई। त्यसपछि यो गत वर्ष पनि यो 77-78मा पनि पछिल्लो अवधिमा निषेधाज्ञाले धेरै गाह्रो पनि बनायो हैन। सिस्टम एकदम भयावह नै बन्यो आर्थिक प्रणालीहरू। त्यस्तो बेलामा पनि संस्थाले सदस्यहरूलाई लगभग 14 लाख 13 लाख 45 हजारको हाराहारीमा ब्याज छुट प्रदान गरेको थियो। अनि ब्याज दर पनि घट्यो, घट्ने बेला घटाउन पनि सक्षम भयो। त्यसपछि लङ टर्ममा अलिकति टिक्नलाई अलिकति लोनको रिसेड्युल बनाएर भए पनि सदस्यलाई सस्टेन हुने वातावरण बनाउन सकिन्छ कि भनेर त्यो प्रयास पनि संस्थाले गर्यो।
अनि 2 महिनाको ब्याज छुट, यो पेनाल ब्याज लाग्ने जुन पेनाल ब्याज हुन्छ, समयमा किस्ता नआए बापत लाग्ने पेनाल ब्याज हुन्छ, त्यो पेनाल ब्याजलाई पनि सञ्चालक समितिको निर्णयअनुसार पेनाल नलाग्ने गराएर राख्यो। त्यो पनि एक किसिमको सदस्यलाई सुविधै भयो। यसरी गएको छ। यो समग्रमा हेर्दाखेरि संस्थाको वित्तीय अवस्था सदस्यको चाहना अनुसारै छ।
साधारण सभा कार्यक्रममा नेपाल राष्ट्र बैङ्कका निर्देशक डाक्टर राजन कृष्ण पन्त र कमल खरेलले विशेष अतिथिको रूपमा आफ्नो मन्तव्य राख्नु भएको थियो भने नेपाल सहकारी पत्रकार समाजका अध्यक्ष खिलानाथ दाहालले पनि आफ्नो मन्तव्य राख्नु भएको थियो। साथै अन्य वक्ताहरूले पनि संस्थाको सदस्यहरूको हितमा काम गर्नुपर्ने सुझाव प्रस्तुत गर्नुभएको थियो।